खबरको सिलसिला प्रारम्भ गरौं राप्रपाको आपतकालीन बैठक सम्बन्धी प्रसंगबाट। राष्ट्रिय प्रजातन्त्र पार्टीले निर्वाचन आयोगले आफ्नो विधानबाट हिन्दू राष्ट्र र राज संस्था सम्बन्धी वाक्यांश हटाएकोमा आपत्ति जनाएको छ। आज बसेको राप्रपाको केन्द्रीय समितिको आपतकालीन बैठकले शुक्रबार निर्वाचन आयोगले संविधानसँग राप्रपाको विधान बाझिएको भन्दै वाक्यांश हटाएकोमा विरोध जनाउँदै आन्दोलनका कार्यक्रम पनि घोषणा गरेको छ। पार्टीको विधान परिवर्तन गर्ने गरी निर्वाचन आयोगले गरेको निर्णय आपत्तिजनक भएको भन्दै राप्रपाले निर्णयबारे पुनर्विचार गर्न आग्रह पनि गरेको छ। आयोगको निर्णयले वैशाखमा हुने स्थानीय तह निर्वाचनको वातावरण समेत धमिलिन सक्ने चेतावनी राप्रपाले दिएको छ। आन्दोलनका कार्यक्रम अन्तर्गत राप्रपाले चैत 7 गते सबै जिल्लामा जुलुससहित निर्णय पुनर्विचारका लागि आग्रह गर्दै निर्वाचन आयोगको कार्यालयमा ज्ञापन पत्र बुझाउने निर्णय गरेको छ। सो क्रममा 1 घण्टा निर्वाचन कार्यालय अगाडि धरना समेत दिइने राप्रपाले जनाएको छ। काठमाडौँमा भने निर्वाचन आयोगको कार्यालय बहादुर भवन अगाडि 1 घण्टा धरना दिने र आयोगलाई ज्ञापन पत्र बुझाइने बताइएको छ। आयोगको निर्णयबाट पार्टीको संवैधानिक हक खोसिएको बारे कानुनी उपचार खोज्ने निर्णय पनि राप्रपाले गरेको छ। राप्रपाले चैतको तेस्रो हप्ताबाट हिन्दू राष्ट्र पुनर्स्थापनाको माग राखेर देशव्यापी शान्तिपूर्ण सडक सङ्घर्ष गर्ने जानकारी दिएको छ। साथै उसले धर्मनिरपेक्षताको खारेजी र हिन्दू राष्ट्र पुनर्स्थापनाका लागि तत्काल संसदमा संविधान संशोधन प्रस्ताव पेश गर्ने घोषणा पनि गरेको छ। संघीय समाजवादी फोरम नेपालका अध्यक्ष उपेन्द्र यादवले यथास्थितिमा निर्वाचन हुनै नसक्ने बताएका छन्। आज रौतहटमा सञ्चारकर्मीसँग कुरा गर्दै अध्यक्ष यादवले मधेसको मुद्दामा सहमति नजुटेसम्म कुनै पनि निर्वाचन हुन नसक्ने बताए। आफूहरू संसदीय प्रक्रियाबाट निकासको खोजीमा रहेको उल्लेख गर्दै उनले सरकार र ठूला दल जिम्मेवार नभए सशक्त आन्दोलन गर्ने चेतावनी समेत दिए।
रूपले हल गरौँ, संसदीय प्रक्रियाबाट निकास दिउँ भनेकै हो हामीले। जब राज्यले ती बाटो बन्द गर्छ भने अरू विकल्प के हुन्छ? सङ्घर्ष, अन्तिम विकल्प सङ्घर्षै हुन्छ। जब साह्रै सबै बाटाहरू बन्द हुन्छ।
अध्यक्ष यादवले सेना लगाएर निर्वाचन गराउँछु भन्ने भ्रम नपाल्न सुझाव समेत दिए। विभिन्न प्रलोभनमा परी भारत पुगेका 33 बालबालिकाको उद्धार गरिएको छ। भारतीय प्रहरीको सहयोगमा बाल कल्याण समितिले शनिबार ती बालबालिकालाई उद्धार गरी काठमाडौँ ल्याएको हो। भारतको विभिन्न बालगृहबाट उनीहरूको उद्धार गरिएको बताइएको छ।
पछि ती बालबालिकाहरू ल्याएर त्यहाँको एक खालको त्यो चाहिने बालगृह भने पनि त्यहाँबाट बाहिर निस्कन नपाउने किसिमले ती बालबालिकाहरू त्यहाँ एउटा सुरक्षित एउटा चाहिने केन्द्रमा रहेका बालबालिकाहरू हुन्। र हामीलाई जानकारी विभिन्न माध्यमबाट जानकारी प्राप्त भयो कि विभिन्न सेन्टरमा बालबालिका, नेपाली बालबालिकाहरू छन् भनिसकेपछि अब त्यो बालबालिकाहरूलाई उद्धार गर्नको निम्ति हामीले त्यहाँको चाहिँ पटनाको उनीहरूको समाज कल्याण विभागसँग सम्पर्क गरेर यी बालबालिकाहरूलाई केन्द्रीय बाल कल्याण समितिले बुझेर चाहिँ हामीले लिएर आएका हौँ।
उद्धार गरिएका 6 वर्षदेखि 16 वर्षसम्मकामा 2 बालिका समेत रहेका छन्। उनीहरूले रोजगारको लोभमा भारत पुगेको भए पनि दुःख पाएको गुनासो गरे।
गएको थिएँ, उता काम गरेँ, उतादेखि म पन्जाब गएँ, पन्जाबदेखि मुम्बई गएँ।
कोसँग गएको तिमी?
एक्लै
एक्लै? पैसा कहाँबाट आयो जानलाई?
काम गरेको थिएँ हिमाचलमा।
हिमाचलमा। कति महिना बस्यो, कति काम गर्यो, पैसा कति कमायो?
म पैसा लिएदैन, खै 2-3 हजार रुपियाँ लिएर घुम्दै थिएँ यस्तै। हिमाचलमा 1 साल काम गरेको थिएँ, पन्जाबमा 6 महिना काम गरेँ। उसको बाद म यता देखेर यता बम्बईमा गएँ, पकडाइदिएँ, उता 6 महिना राख्यो, उता देखेर यता बिहारमा भेट्यो।
हात देखाउ त। के काम गर्थ्यो इन्डियामा?
गर्थ्यौँ केही काम।
के काम?
काम गर्थेन, स्टेसनमा गएर झरेको थिएँ बेङ्गलोरमा, समातिहाल्यो।
उद्धार गरिएका बालबालिका सिराहा, जनकपुर, रौतहट, काठमाडौँ, काभ्रे लगायत जिल्लाका छन्। सिराहाका मात्रै 9 जना बालक छन्। बाल कल्याण समितिले परिवार भएकालाई छिट्टै परिवारमा पठाइने र नभएकालाई पनि उचित व्यवस्थापन गरिने जनाएको छ। काठमाडौँको न्यू रोड क्षेत्र व्यापार व्यवसाय गर्नेका लागि उर्वर स्थान हो, जहाँ नुनदेखि सुनसम्म पाइन्छ। तर पछिल्लो समय यो क्षेत्र कर छल्नेहरूको अखडा पनि बन्दै गएको छ।
न्यू रोड क्षेत्रमा लत्ता कपडा, भाँडाकुँडा, इलेक्ट्रोनिक्स सामानदेखि बैंक तथा वित्तीय संस्थाको सेवा हुँदै सुनसम्मको व्यवसाय चल्छ। सबै वस्तु र सेवा पाइन्छ भन्ने न्यू रोडको परिचयमा अर्को उपमा थपिएको छ, त्यो हो करछली। यस क्षेत्रमा व्यवसायीले स्थान हेरी मासिक न्यूनतम 40,000देखि अधिकतम 4 लाख रुपियाँसम्म बहाल भाडा तिर्छन्। तर बहाल बापतको 2% कर भने त्यो अनुसार उठ्दैन।
6-7 हजार त तपाईँको भित्री भित्री पसलहरूमा पनि तिर्नुपर्छ एउटा सटरको भने, यहाँ त मामुली लाखभन्दा माथि छ होइन। त्यसैले राज्यलाई चाहिँ कर तिर्नुपर्छ। त्यो झुक्याउने काम गरेको छ, यो राम्रो होइन।
न्यू रोड, खिचापोखरी, महाबौद्ध जस्ता व्यापारिक क्षेत्र ओगट्ने वडा नम्बर 20 र 24बाट महानगरपालिकाले गत मङ्सिरमा सबैभन्दा बढी 6.5 लाख कर उठाएको छ। तथ्याङ्कले यो क्षेत्रबाट मासिक सरदर 3 लाख मात्रै बहाल कर उठिरहेको देखाउँछ। चर्को भाडा दर तर न्यूनतम कर असुलीले यहाँका घरधनी कर छली गरिरहेका छन् भन्ने प्रष्ट हुन्छ। महानगरपालिका स्वयं पनि भाडा र बहाल करमा ठूलो अन्तर रहेको स्वीकार छ।
होइन, प्रष्ट कुरा, नेपाल सरकारमा 10% बुझाउँछ, आन्तरिक राजस्वमा त्यहाँ पनि छैन, र स्थानीय निकाय हामी कहाँ 2% बुझाउँछ, त्यो पनि एक्चुअल लेनदेनको वास्तविक लेनदेनभित्रमा बसेर बहाल कर बुझाएको अवस्था पक्कै पनि छैन।
एउटा सानो कोठाकै लाखौं भाडा तिर्नुपर्ने न्यू रोड क्षेत्रको बहाल कर केही हजारमा उठ्नुले यस क्षेत्रमा कर छल्ने प्रतिस्पर्धा छ भन्ने प्रष्ट हुन्छ। व्यवसायी स्वयं पनि भाडा र कर दुवै आफैले तिर्नुपर्ने भएकाले न्यूनतम रकमको सम्झौता देखाएर कर तिर्दै आएको स्वीकार्छन्।
वार्षिकी चाहिँ अब हामीले त्यसो 7-8 हजारदेखि लिएर कर क्लियरेन्स लेटर लिने बेलामा हामी त्यसरी तिर्छौँ, त्यही अफिसमै बुझाउनै पर्ने हुन्छ। अब हामीले भाडा चाहिँ 30-35 हजारदेखि लिएर 50-60 हजारसम्म स्क्वायर फिटको हिसाबमा कत्रो छ पसल त्यो हिसाबमा चाहिँ बुझाउने गरेको छ। मेरो मात्रै होइन, सबैको त्यस्तै छ मासिक।
अझ रञ्जना ट्रेड सेन्टरको भाडा दर देशका सबै व्यापारिक कम्प्लेक्सको भन्दा चर्को छ। न्यूनतम 60,000देखि 2 लाखसम्म भाडा तिर्ने यहाँका व्यवसायीले तिर्ने बहाल करको सम्झौता पनि केही हजारमै सीमित छ।
न्यू रोड स्थित रञ्जना गल्लीमा रहेको नेपा कम्प्लेक्समा अधिकतम 13,000देखि न्यूनतम 5,000सम्ममा एउटा पसल पाइन्छ भन्दा यहाँलाई पत्याउन गाह्रो हुन सक्छ, तर यहाँको वास्तविकता यस्तै छ। 60,000 बढी भाडा असुलेको यो कम्प्लेक्सले व्यवसायीसँग व्यवसाय कर तिर्न भने अधिकतम 13,000देखि न्यूनतम 5,000को सम्झौता गराएको छ।
भाडा र करमा ठूलो अन्तर रहेको स्वीकार्ने महानगरपालिका सुधारको प्रयास भइरहेको भन्दै आफ्नो कमजोरीबाट पन्छिन खोज्छ।
बहाल कर अबका दिनहरूमा स्थानीय निकायले सबै बहाल कर नेपाल सरकारको 10%, हामी स्थानीय निकायले 2% एकै द्वारबाट स्थानीय निकायले उठाउने भन्ने आइसकेका हुनाले त्यो नेपाल सरकारले छोडिसकेको अवस्था र भोलिका दिनहरूमा ऐन बनिसकेपछि एउटा प्रत्येक क्षेत्रको भाडा दर निर्धारण गरेर जानुपर्ने अबको समाधान चाहिँ त्यो देखिए।
काठमाडौँको न्यू रोड क्षेत्रमा पसल भाडामा लिने र महँगो कमिसन असुलेर अर्कैलाई गुडविल बेच्ने गलत प्रथा चलेका कारण भाडा र करमा असमानता देखिएको व्यवसायी नै बताउँछन्। व्यवसायीले भाडा बापत लाखौं खर्चिँदा राज्य केही हजारको सम्झौताप्रति हेरेर यति कर उठ्यो भन्नमै दङ्ग छ। भाडा असुलीको एउटा स्पष्ट आधार र मापदण्ड बनाएर कर व्यवस्थापनमा राज्यले ध्यान नदिने हो भने यस्तो प्रवृत्ति झन मौलाउने निश्चित छ।
2069 सालबाट बहाल कर असुलेको राज्यले अहिलेसम्म झन्डै 30% काठमाडौँ उपत्यकाका घरपेटीलाई मात्रै बहाल करको दायरामा ल्याएको छ। यसमा पनि लाखौंको घर भाडा असुलिरहेका घरपेटीले केही हजारको मात्रै बहाल कर तिरिरहेका छन्। यस्तो व्यथिति आखिर रोक्ने कसले अनि कहिले? एबी न्युज खबरका लागि क्यामेरा पर्सन प्रभात थापाका साथमा पुण्यप्रसाद धमला, न्यू रोड, काठमाडौँ।
सरकारले आजदेखि मुलुकका विभिन्न 30 जिल्लामा अभियानका रूपमा हात्तीपाइले रोग विरुद्ध औषधि खुवाउँदैछ। अभियान अन्तर्गत आजबाट चैत 7 गतेसम्म मुलुकका विभिन्न 25 जिल्लामा र चैत 17 देखि 19 गतेसम्म बाँकी 5 जिल्लामा हात्तीपाइलेको औषधि खुवाउने कार्यक्रम छ। आज, भोलि र पर्सि भोजपुर, इलाम, धनकुटा, तेह्रथुम, पाँचथर, ललितपुर, बागलुङ, म्याग्दी, पर्वत, लमजुङ, दाङ, बाँके, बर्दिया, जाजरकोट, सुर्खेत, दैलेख, बैतडी, डडेलधुरा, डोटी, कैलाली, कञ्चनपुर, अछाम, बझाङ, बाजुरा र दार्चुलामा औषधि खुवाइनेछ। त्यस्तै आउँदो 17 गतेदेखि 19 गतेसम्म झापा, मोरङ, सुनसरी, उदयपुर र कपिलवस्तुमा औषधि खुवाइने सरकारले जनाएको छ। 30 जिल्लामा 2 वर्ष माथि उमेरका करिब 1 करोड 8 लाख मानिसलाई औषधि खुवाउने कार्यक्रम रहेको छ। अभियानमा 54,000 भन्दा बढी स्वयंसेवक र 10,000 भन्दा बढी स्वास्थ्यकर्मी सहभागी हुँदैछन्। सन् 2018 सम्ममा नेपालबाट हात्तीपाइले रोग उन्मूलन गर्ने उद्देश्यले अभियानका रूपमा औषधि खुवाउन लागि विभागले जनाएको छ। गर्भवती महिला, 7 दिनसम्मका सुत्केरी, छारे रोगीले हात्तीपाइलेको औषधि सेवन गर्न नहुने बताइएको छ। विश्व स्वास्थ्य संगठनको सन् 2020 सम्म हात्तीपाइले रोग निवारण गर्ने लक्ष्य पूरा गर्न नेपालमा केही वर्षदेखि हात्तीपाइले रोग विरुद्धको औषधि अभियानको रूपमा खुवाइँदै आएको छ। भारत भ्रमणमा रहेका उपप्रधान तथा गृहमन्त्री विमलेन्द्र निधि र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी बीच शुक्रबार भेटवार्ता भएको छ। काठमाडौँ फर्कनु अघि भएको भेटमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालमा हुन लागेको स्थानीय तहको निर्वाचनका लागि आवश्यक सहयोग गर्ने वचन दिएका छन्। गृहमन्त्री निधिले आगामी वैशाख 31 गते हुन लागेको स्थानीय तहको निर्वाचनका लागि आवश्यक सामग्री सहयोग गर्न आग्रह गरेपछि सबै सहयोग गर्न तयार रहेको मोदीले बताएका हुन्। प्रधानमन्त्रीको सरकारी निवास लोक कल्याण मार्गमा करिब आधा घण्टा भएको भेटवार्तामा निधिले कञ्चनपुर घटनाबारे पनि कुरा उठाएको उनको निजी सचिवालयले जानकारी दिएको छ। जवाफमा भारतीय प्रधानमन्त्री मोदीले कञ्चनपुर घटनाका विषयमा आफूले विदेश मन्त्री, गृहमन्त्री र सुरक्षा सल्लाहकारसँग छलफल गरिसकेको जानकारी गराएका थिए। घटनाका विषयमा सूक्ष्म अध्ययन भइरहेको र दोषीलाई कारबाही गर्न भारत सरकार तयार रहेको पनि मोदीले बताएको जनाइएको छ। प्रति आतंकवाद सम्बन्धी तेस्रो अन्तर्राष्ट्रिय सम्मेलनमा भाग लिन 4 दिन अघि नयाँ दिल्ली पुगेका निधि शुक्रबार नै नेपाल फर्किएका हुन्। काठमाडौँ जिल्ला अदालतले मिटर उल्टो घुमाएर अनधिकृत रूपमा रकम असुल्दै आएका नेपाल विद्युत प्राधिकरणका कर्मचारी र व्यापारीलाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको छ। जिल्ला न्यायाधीश पुरुषोत्तम ढकालको एकल इजलासले उनीहरूले मिटर उल्टो घुमाएर विद्युत चोरीमा संलग्नता देखाएको भन्दै थुनामा राख्ने आदेश दिएको हो। अदालतले प्राधिकरणका कर्मचारी सुमन श्रेष्ठ, मन्जित श्रेष्ठ, भगवान पाण्डे, टहल बहादुर कार्की र व्यापारी तपन घोषलाई मुद्दाको किनारा नलागेसम्म थुनामा राख्न आदेश दिएको हो। विद्युत चोरी गरेको आरोपमा प्राधिकरणका 21 कर्मचारी र 2 उद्योगी विरुद्ध ठगी मुद्दा चलाइएको थियो। यो मुद्दामा पहिलो सुनवाई गर्दै जिल्ला अदालतले 8 कर्मचारीलाई धरौटीमा रिहा गर्न र 8 जनालाई साधारण तारेखमा छाड्न आदेश दिएको छ। जिल्ला सरकारी वकिलको कार्यालयले प्रति व्यक्ति 2 करोड 27 लाख रुपियाँ असुल हुनुपर्ने र 7.5 वर्षसम्म कैद सजाय हुनुपर्ने दावी गर्दै ठगी मुद्दा दर्ता गरेको थियो। मोरङको कटहरीमा अज्ञात समूहले गोली हानी 2 जनाको हत्या गरेको छ। कटहरी 1मा सासू गीता निरौला डाँगा र बुहारी अस्मिता भट्टराई डाँगाको शुक्रबार साँझ हत्या भएको प्रहरीले जनाएको छ। घटनास्थलमा गोलीको खोका भेटिएकाले उनीहरूको गोली हानेरै हत्या गरिएको हुन सक्ने प्रहरीले आशंका गरेको छ। विराटनगरको सिमानामा पर्ने सिंगिया खोलाबाट करिब 200 मिटर पूर्व रहेको हुलाकी मार्गसँग जोडिएको कटहरी 1 स्थित आदर्श टोलमा उक्त घटना भएको हो। घरमा श्रीमान र छोरा नभएको समयमा उक्त घटना भएको प्रहरीले जानकारी दिएको छ। मृतकको श्रीमान इन्द्रचन्द्र डाँगा मोरङको कर्सियामा धानको व्यापार गर्दै आएका छन्। हत्याका विषयमा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। उपभोक्ता र व्यापारी एकै ठाउँमा भेटिने हुँदा पछिल्लो समय काठमाडौँमा व्यापार मेला गर्ने प्रचलन बढेको छ। राजधानीको भृकुटी मण्डपमा जारी छैठौं नेपाल अन्तर्राष्ट्रिय व्यापार मेलामा पनि बजारमा आएका नयाँ सामग्रीबारे बुझ्न र आफ्नो व्यापार प्रवर्धन गर्न चाहने व्यापारीको ठूलो जमघट छ।
उत्पादक र उपभोक्ताबीच प्रत्यक्ष भेटघाट गराउने उद्देश्यले राजधानीको भृकुटी मण्डपमा महिनामा 2-3 वटा प्रदर्शनीहरू भइरहेका हुन्छन्। आयोजक संघ संस्था फरक फरक भए पनि यस्ता मेला, महोत्सव र प्रदर्शनीको उद्देश्य भनेको उत्पादनको प्रचार प्रसार र बजार विस्तार नै भएको देखिन्छ। राजधानीमा अहिले जारी अन्तर्राष्ट्रिय व्यापार मेलामा सहभागी व्यापारीहरू पनि समय समयमा मेला आयोजना गर्दा स्वदेशी उत्पादनको प्रचार प्रसार हुनका साथै अन्तर्राष्ट्रिय बजार पाउन समेत सहज हुने बताउँछन्।
ट्रेड फेयर भएकोले बाहिरबाट पनि आउनु भएको छ, उहाँहरू पनि हाम्रो स्टलमा भिजिट गर्नुभएको छ। त्यसले चाहिँ बाहिरलाई पनि केही उहाँहरूले पनि मन पराएर जानुभएको छ। बाहिरको हाम्रो जुन यहाँ आउनु भएको स्टल राख्नु भएको कस्टमर हुनुहुन्छ, यसले पनि हाम्रो एक्सपोर्ट गर्नलाई पनि केही सहयोग हुन्छ जस्तो लाग्छ।
प्रदर्शनी भनेको चाहिँ हरेक चाहिँ तपाईँको चाहिँ नि भनौँ कि चाहिँ नि महिना महिनामा चाहिँ हुनै राख्नुपर्छ मेरो विचारमा। अब सबैले चाहिँ फाइदा हुने, मलाई मात्रै फाइदा हुने होइन कि यहाँ जनताहरूलाई पनि फाइदा हुने, जुन चाहिँ अब कल कारखाना भएका मान्छेहरूलाई पनि फाइदा हुने, जुन चाहिँ अब काम गरेका चाहिँ तपाईँको ठुल्ठुलो चाहिँ बिजनेसम्यानहरू छ, सानोदेखि लिएर चाहिँ माथिसम्म सबैले चाहिँ तपाईँको चाहिँ राम्रो हुने कुरो हो।
मेलामा हस्तकला, पर्यटन, सूचना प्रविधि, कृषि उत्पादन, ऊर्जा, भवन तथा निर्माण, शिक्षा, औषधिजन्य, फलाम तथा स्टिलका छुट्टा छुट्टै स्टलहरू राखिएका छन्। त्यस्तै तयारी पोसाक, छाला तथा छालाजन्य उत्पादनहरू, नयाँ प्रविधि तथा उपकरणहरू, खाद्यान्न, फर्निचर, फेसनवेयर, होम डेकोर, सेवा क्षेत्रका विविध स्टलहरू मेलामा आकर्षकका रूपमा रहेका छन्। वर्षेनी मेलामा सहभागिता जनाउने गरेका व्यापारीहरू मेलाले बजार विस्तारमा ठूलो टेवा पुर्याउने बताउँछन्।
त्यो व्यापारमा मेला भएको कारणले यसमा चाहिँ जति पनि देशहरूको यहाँ स्टलहरू भएको छ, उहाँहरू आएर यहाँको चाहिँ हाम्रो नेपालमा पनि यो चिजहरू प्रोडक्सन हुँदो रहेछ, यहाँ यस्तो राम्रो क्वालिटी हुँदो रहेछ, यसलाई चाहिँ लगेर हामीले पनि युज गर्न सक्छौँ भनेर भन्दा चाहिँ यसले देश वृद्धि हुनुपर्ने हो यस्तो हिसाबमा जस्तो लाग्छ हामीलाई।
मेलाले विदेशमा भइरहेको प्रविधि विकास र उत्पादनहरूको बारेमा जानकारी दिनुका साथै त्यसको प्रयोग र उपयोगमा नेपाली उपभोक्तालाई आकर्षित गर्ने गरेको छ। उपभोक्ताहरू नयाँ प्रविधि र उत्पादनको जानकारी पाउनुका साथै सस्तो मूल्यमा गुणस्तरीय उत्पादन पाउने हुँदा मेलामा सामान किन्नु फाइदाजनक हुने बताउँछन्।
नयाँ सामानहरू आइरहेछ होइन, त्यो चाहिँ अब हामीले अवलोकन गर्न सकिन्छ र आफूलाई चाहिएको सामानहरू किन्न सकियो।
सर्वसाधारणले बाहिरभन्दा अलिक सस्तोमा पाउँछ होइन, उहाँहरूले पनि अब एक स्टल राखेपछि होइन उहाँहरूलाई पनि फाइदा, एक हिसाबले हामीलाई पनि फाइदा जस्तो लाग्छ।
आफूलाई आवश्यकता पर्ने चिजहरू धेरै जस्तो देख्न सकेको छु, देखेको छु। मेला राम्रो छ।
कतिपय उपभोक्ताहरू घरायसी सामानदेखि मेसिनरी सामान खरिद गर्नका लागि मेला कुर्ने गर्दछन्। यस वर्ष मेलामा चीन, भारत लगायत बंगलादेश, पाकिस्तान, मलेसिया लगायत देशका कम्पनीहरूको सहभागिता रहेको छ। मेलामा चीनको 85, भारतको 10, पाकिस्तानको 25, बंगलादेशको 50, मलेसियाको 4वटा स्टलहरू छन्। मेलामा नेपाली निर्यात योग्य वस्तुहरूका साथै बहुराष्ट्रिय नेपाली कम्पनीहरूको समेत सहभागिता छ।
खबरको सिलसिला जारी छ, हामीसँगै रहनुहोला।
अब बाँकी खबर। बुटोल तरकारी तथा फलफूल थोक बजार केन्द्रमा नियमित रूपमा फोहोर नउठ्दा समस्या उत्पन्न भएको छ। फोहोरको उचित व्यवस्थापन नहुँदा प्रदूषण समेत बढेको छ। व्यवसायीले नियमित रूपमा सरसफाइका लागि रकम भुक्तानी गरे पनि बुटोल उपमहानगरपालिका र थोक बजार सञ्चालक समितिको व्यवस्थाका कारण समस्या बढेको हो। फोहोरको व्यवस्थापन गर्न उठाइएको रकम समेत हिनामिना भएको स्थानीय व्यापारीहरूले आरोप लगाएका छन्।
कुकुरहरू हेर्नु न, अब मन्डीभित्र कुकुर पालेको छैनन्, बाहिरबाट यहाँ ल्याएर झन् व्यवसायहरू त्यस्तै पीडित छन्, झन् पीडित भन्दा पनि के हैजा फाल गराउनलाई यस्तै गराएको छन्, हैजै लाग्ने हो व्यवसायहरूलाई। कुकुर तपाईँले प्रत्यक्ष देखिराख्नुभएको छ, कुकुर मरेर ल्याएर पनि ल्याएर फालिदिएछन् यहाँ।
यो हाम्रो सञ्चालक समितिको then हो। हामी फोहोरमा बसेछौँ यतिकै, त्यसले केही पनि गर्न सकेको छैन सञ्चालक समिति। अझै योभन्दा धेरै जटिल टोयलेटको छ हामीले समस्या। टोयलेट एउटा पनि सुचारू छैन, सबै बन्द छन्।
बजार क्षेत्रका करिब 70वटा तरकारी र फलफूल पसलबाट ठूलो परिमाणमा निस्कने फोहोर नियमित रूपमा व्यवस्थापन नहुँदा व्यवसायी र ग्राहकहरू प्रदूषणको मारमा पर्ने गरेका छन्।
नगर विकास कोषको सञ्चालक समितिको अध्यक्षमा राजनीतिक नियुक्ति भएको भन्दै कोषका कर्मचारी आन्दोलनमा उत्रेका छन्। मन्त्रालयका सचिव अध्यक्ष हुनुपर्ने कानुनी व्यवस्था विपरीत मन्त्रालयले निर्माण व्यवसायी ध्रुव रिजाललाई अध्यक्षमा नियुक्ति गरेपछि कर्मचारी आन्दोलनमा उत्रेका हुन्। शनिबार कोषकै कार्यालय बानेश्वरमा पत्रकार सम्मेलन गर्दै नगर विकास कोष स्वतन्त्र कर्मचारी युनियनले नियम विपरीत नियुक्त भएका अध्यक्षलाई कोष प्रवेशमा समेत रोक लगाउने घोषणा गरेका हुन्। फागुन 9 गतेको मन्त्री परिषद बैठकले रिजाललाई कोषको अध्यक्षमा नियुक्ति गरेको थियो। 29 वर्ष अघिदेखि कोषको अध्यक्ष सहरी विकास मन्त्रालयको सचिव हुने व्यवस्था भए पनि अहिले राजनैतिक नियुक्ति भएको भन्दै कर्मचारी असन्तुष्ट भएका हुन्। उनीहरूले मन्त्री परिषदले गरेको निर्णय तत्काल फिर्ता गर्न र कोषलाई राजनैतिक हस्तक्षेपबाट टाढा राख्न अनुरोध समेत गरेका छन्। 2074को दशैंसम्म काठमाडौँ उपत्यकावासीलाई पानी उपहार दिने लक्ष्यसहित मेलम्ची खानेपानी आयोजनाको काम तीव्र गतिमा भइरहेको छ। यता काठमाडौँ उपत्यकामा पाइप बिछ्याउने काम जारी रहँदा उता सिन्धुपाल्चोकमा सुरुङ खन्ने सहित अन्य संरचना निर्माणको काम पनि भइरहेको छ।
सिन्धुपाल्चोकको मेलम्चीमा हामी आइसकेका छौँ र यही ठाउँबाट 2074 सालको दसैँबाट यही ठाउँबाट काठमाडौँमा पानी सुरुङ मार्ग हुँदै काठमाडौँमा पानी लाने योजना रहेको छ। ड्याम बनाउनको लागि यति बेला कामहरू धमाधम भइराखेको छ।
अहिले ड्याम साइडमा यो ओपन कटको काम भइरहेछ। हामीले ओपन कटको काम चाहिँ करिब करिब 80% काम हामीले सकिसकेको छ। अब हाम्रो 20% काम बाँकी छ ओपन कटको काम।
खास गरेर हेर्ने हो भने यहाँ हामी दृश्यमा देख्न सक्छौँ, यहाँ यो भागमा अहिले एकदम द्रुत गतिमा यो मेलम्ची खानेपानी परियोजनाको काम यो भागमा भइराखेको छ।
पहिलो चरणमा प्रति सेकेन्ड यहाँबाट 2000 लिटर पानी यो सुरुङ मार्ग हुँदै राजधानी जानेछ र यही विषयमा हामी यहाँको प्राविधिक टोलीसँग केही कुराकानी गर्न चाहन्छौँ।
खोलाको पानी नाप्दा चाहिँ अहिले 3000 लिटर प्रति सेकेन्ड बहाव छ। त्यसमध्ये चाहिँ 2000 लिटर प्रति सेकेन्ड त्यो भनेको चाहिँ दिनको 17 करोड लिटर चाहिँ हामी फर्स्ट फेजमा मेलम्चीको पानी चाहिँ सुन्दरी जलसम्म पुर्याउँछौँ।
यति बेला यो मेलम्ची खानेपानी परियोजनाको काम अगाडि बढिराखेको छ। 2 नम्बर द्वार यो ग्यालथुङमा रहेको छ र यहाँबाट अब हामी भित्र जाँदैछौँ। अम्बाथानबाट आएको यो सुरुङ र त्यसै गरी तल्लो भाग सिन्धुबाट आएको सुरुङ दुवैको मिलन पोइन्ट भनेको ग्यालथुङ हो।
ग्याल्थुङबाट हामीले पनि अम्माथानतिर पनि खनिरहेछौँ अनि सिन्धुतिर पनि खनिरहेछौँ हामीले। त्यसै गरी अम्माथानबाट पनि यतातिर खनिरहेछ। अब त्यो बिचमा चाहिँ अहिले हाम्रो लगभग 2200 मिटर जति बाँकी छ। अम्माथान र यो सुरुङ जोड्नको लागि 2200 मिटर बाँकी छ। अनि त्यस्तै गरी सिन्धु र ग्याल्थुङ जोड्न पनि 2200 मिटर बाँकी छ। अहिले बाँकी भनेको लगभग त्यही 4400 मिटर जति बाँकी छ। अब 2-3 दिनमा 30-40 मिटर घटेर आजको हिसाबमा चाहिँ 4360 मिटर जति बाँकी छ।
यही मार्ग भएर काठमाडौँ पुर्याउने मेलम्ची खानेपानी आयोजनाको लक्ष्य रहेको छ र त्यही अनुरूप यति बेला यो सुरुङ निर्माणको कार्य पनि तीव्र गतिमा भइरहेको छ। र यति बेला ग्यालथुङमा यहाँ ड्रिलको काम भइराखेको छन् र खास गरेर हेर्ने हो भने यो ग्यालथुङबाट सुन्दरी जलको अब दूरीको कुरा गर्ने हो भने झन्डै 2200 मिटर मात्रै सुरुङ खन्न बाँकी रहेको छ र यो 2200 मिटर यता ग्यालथुङबाट सुन्दरी जल खनिसकेपछि र त्यसै गरी माथिल्लो भाग ग्यालथुङदेखि अम्बाथान झन्डै 2100 मिटर खनिसकेपछि मेलम्चीको पानी सिधै काठमाडौँ जान सक्ने अवस्था देखिन्छ यहाँ। र यहाँ के कसरी काम भइराखेको छ यसको बारेमा हामी जानकारी लिँदैछौँ।
फाइनल हामी लाइनिङ भन्छौँ, सर्किट गर्न 3 सेन्टिमिटरको हामी सर्किट गर्छौँ।
र हाम्रो यो पानी बग्ने ठाउँ, हामी जसलाई हामी इन्भर्ट भन्छौँ हामी, त्यसमा चाहिँ 3.5 मिटरको चौडाइमा 3 सेन्टिमिटरको 10देखि 20 सेन्टिमिटरको चाहिँ मोटाइमा हामी आरसिसी ढलान गर्छौँ।
मेलम्चीको सुरुङ खन्ने काम यति बेला विभिन्न 4 ठाउँबाट भइराखेको छ र यसरी हेर्ने हो भने विभिन्न 4 ठाउँबाट दैनिक 32 मिटरको दरले यति बेला यो सुरुङ खन्ने काम भइराख्दाखेरि 2074 सालको दशैंमा मेलम्चीको पानी सिधै काठमाडौँमा। ओबी न्युज खबरका लागि सहकर्मी किशोर चौधरीको साथमा रामसेवक महतो, मेलम्ची, सिन्धुपाल्चोक।
उच्च शिक्षाका लागि नेपालबाट विदेशिने विद्यार्थीको संख्या लगातार बढ्दो छ। राजनैतिक अस्थिरता, गिर्दो शैक्षिक स्तर र अवसर अभावका कारण विदेशिने विद्यार्थीको संख्या अनपेक्षित दरले वृद्धि भएको विज्ञहरू बताउँछन्।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आप्रवासी सम्बन्धी नीतिमा कडाई गरेपछि नेपालबाट अमेरिका जाने विद्यार्थीको संख्यामा कमी आए पनि विदेशिनीको संख्या भने दिनानुदिन बढ्दो छ। उच्च शिक्षाको नाममा पछिल्लो महिना अर्थात् फागुनमा मात्रै 7000 विद्यार्थीहरूले शिक्षा मन्त्रालयबाट नो अब्जेक्सन लेटर लिएका छन्। यीमध्ये आधाभन्दा बढी जापानमा भाषा अध्ययनका लागि जान खोजेका विद्यार्थी हुन्। आर्थिक वर्ष 70-71मा 28,126 विद्यार्थी उच्च शिक्षाको नाममा विदेशिएका थिए। यसैगरी आर्थिक वर्ष 71-72मा 30,696 विद्यार्थी विदेशिए। आर्थिक वर्ष 72-73मा 32,489 विद्यार्थीहरूले विदेशमा उच्च शिक्षा अध्ययनका लागि नो अब्जेक्सन लेटर लिएका छन्। विदेशमा शिक्षाका साथै रोजगारीको समेत पर्याप्त अवसर भएको हुँदा नेपाली विद्यार्थीहरू विदेशिने गरेको देखिएको छ। विगतमा नेपाली विद्यार्थीको दोस्रो रोजाइमा पर्ने अमेरिका जान विद्यार्थीहरू अहिले डराउन थालेका छन्। खास गरी ट्रम्प प्रशासनले आप्रवासी सम्बन्धी ल्याएको कडा नीतिका कारण अमेरिका जान खोज्ने विद्यार्थीको संख्या ह्वात्तै घटेको छ। अहिले नेपाली विद्यार्थीको पहिलो रोजाइमा जापान पर्ने गरेको छ। पछिल्लो समय कोटा बढाएपछि उच्च शिक्षाका लागि जापान जानेको संख्या बढेको शिक्षा मन्त्रालयको वैदेशिक अनुमति तथा व्यवस्थापन शाखाले बताएको छ।
बढ्यो। अब कतिले भिसा पाउँछन् त्यो त आफ्नो ठाउँमा होला, तर वैदेशिक अध्ययनमा जानु अगाडि हाम्रो मन्त्रालयबाट नो अब्जेक्सन लेटर लिनुपर्छ। त्यो लिनेको सङ्ख्या ह्वात्तै बढेको छ जापानको हकमा र जुन चाहिँ अहिलेसम्मको रेकर्ड ब्रेक नै भयो है।
स्वदेशमै उच्च शिक्षाका लागि राम्रा विश्वविद्यालयहरू भए पनि अध्ययन पश्चात रोजगारीको अवसर सिर्जना हुन नसक्दा विद्यार्थीहरू विदेशिने गरेको युवाहरूको भनाइ छ।
विदेशमा अब प्लस टूको सम्म त हामीले यहाँ राम्रोसँग गऱ्यौँ होइन, त्यसपछि सधैँभरि घरबाटै हामीलाई मेन्टेन गर्ने भन्ने हाम्रो स्थिति, आर्थिक स्थिति त्यस्तो छैन। त्यसको लागि सर अब यहाँ रोजगारको सिलसिला अब प्लस टू पास गरेर भने डिग्री पास गर्ने त काम पाएन भने हामी भर्खर प्लस टू पास गर्दैछौँ। त्यसलाई अब विदेशै गयो, सानोतिनो अब कोरिया जापान जस्तो कन्ट्री गयो भने त्यहाँ अब हामीले पढाइको साथसाथै केही पार्ट टाइम जब गर्न पाउँछौँ।
नेपालमा वातावरण नै छैन कि पढ्न त पढ्यो, रोजगारी छैन, एकदम यस्तै छ सिस्टम होइन। अनि बाहिर गएर हामीले पढ्यौँ भने इनकेस हामीले पढ्दै जब गर्दै हाम्रो पछिल्लो भविष्य त राम्रो बनाउन सक्छौँ नि। यहाँ अन्धकारमा बस्नुभन्दा त त्यहाँ गएर अलिकति बढी दुःख गर्दा हाम्रो भोलिको भविष्य एकदमै उज्यालो हुन्छ नि।
पछिल्लो समय बढी आकर्षण देखिएकोमा जापान अग्रस्थानमा रहेको छ। फागुन महिनाको तथ्याङ्क अनुसार जापानका लागि 3514 जनाले नो अब्जेक्सन पत्र लिएका छन्। यसैगरी अस्ट्रेलियाका लागि 2069, भारतका लागि 518, डेनमार्कका लागि 81, दक्षिण कोरियाका लागि 78 जनाले नो अब्जेक्सन पत्र लिएका छन्। यस्तै बङ्गलादेशका लागि 75, न्युजिल्यान्ड 65, क्यानाडा 45, पोल्यान्ड 41 र चेक रिपब्लिकका लागि 39 विद्यार्थीले नो अब्जेक्सन पत्र लिएका छन्। शिक्षा मन्त्रालयका अनुसार विश्वका 42 राष्ट्रमा अध्ययनका लागि नेपाली विद्यार्थीहरूले अनुमति लिएका छन्। विदेशमा उच्च शिक्षा ग्रहण गर्नु व्यक्तिको लागि ठिक भए पनि समस्त राष्ट्रका लागि भने राम्रो पक्कै होइन। नेपालबाट विदेश पलायनलाई नियन्त्रण गरिएन भने त्यो दिन टाढा छैन जति बेला नेपाल अवकाश प्राप्त मानिसहरूको बस्ने थलो भएर रहनेछ। नेपालमा उच्च शिक्षा अध्ययन पश्चात रोजगारीको अवसर सिर्जना नहुँदा पछिल्लो समय रोजगारी र अध्ययनका बहानामा नेपाली विद्यार्थीहरूको विदेशमा अध्ययन गर्न जानेतर्फ रुचि बढ्दै गएको देखिन्छ। विगतका वर्षहरूमा हेर्ने हो भने पछिल्लो समय उच्च शिक्षाका लागि नेपाली विद्यार्थीहरू हजारौंको सङ्ख्यामा विदेशमा गइरहेका छन्। एबी न्युज खबरका लागि क्यामेरामा निरञ्जन थापाका साथ दीपक अर्याल, काठमाडौँ।
डबल ट्री हिल्टन होटल निर्माणका क्रममा भत्किएपछि काठमाडौँको नक्साल भगवती बहाल सडक एक महिनाभन्दा बढी अवरुद्ध भयो। चौतर्फी आलोचनापछि निर्माण पक्षले मर्मत गरी सडक सुचारू गराए पनि पीडितको गुनासो भने पूर्ण रूपमा सम्बोधन गरेको छैन। यसअघि होटलको निर्माण रोकेर स्थानीयको गुनासो सम्बोधन गर्न निर्देशन दिने संसदको सुशासन तथा अनुगमन समिति पछिल्लो समयमा भने हिल्टन होटल प्रकरणमा नरम बन्दै गएको छ।
हिल्टन होटल प्रकरणको छानबिन गरिरहेका संसदको सुशासन समिति, अख्तियार र सडक विभागले ठोस निष्कर्ष नदिँदा सडक अवरोध हटाइए पनि निर्माणकर्ता जगदम्बा हस्पिटालिटीले स्थानीयको माग पूर्ण रूपमा अझै सम्बोधन गरेको छैन। सुरुवातमा सडकमा भएको क्षति र स्थानीयको पीडा सम्बोधनका लागि भन्दै निर्माण पक्षसँग निकै आक्रामक देखिएको सुशासन समिति पछिल्लो समय भने निर्माण पक्षसँग निकै नरम बनेको आभास हुन्छ। उपसमितिले अध्ययन प्रतिवेदन नबुझाउँदै सदस्यहरू महानगरपालिकाले निर्माण प्रक्रिया रोक्न नमिल्ने निष्कर्षमा पुगेका छन्। शुक्रबार समितिको बैठकमा सदस्यको धारणा सुन्दा लाग्थ्यो निर्माण प्रक्रिया रोकेर महानगरपालिकाले ठुलै अपराध गरिरहेको छ।
अदरवाइज रोक्का मात्रै राख्ने हो भने त होइन, यो त के अदालती कुरा क्या। यो आजकल हामी के भने अख्तियारलाई पनि भन्छौँ क्या, अख्तियार पनि हामीसँगै जोडिन्छ। अनि अख्तियार किन चाहिँ यत्रो काण्ड पछि यत्रो अख्तियारसँग रिलेटेड भन्दाखेरि अख्तियार आफै अदालत बन्यो, आफै एक्जिक्युटिभ भयो है, आफै कानुन निर्माणकर्ता विधायक पनि भयो। त्यो सबै कुरा बन्न सक्ने अधिकार दिएको छ र कसैलाई छैन। त्यसकारण हामी स्ट्रक्चर जारी गर्ने होइन, जुडिसियल नोटिस दिने खालका कुराहरू गर्दाखेरि समाधानमूलक तरिकाले दिनुपर्छ भन्ने हाम्रो सरकारको।
सन्दर्भको एउटा टायर निस्केछ, यसले पनि चिरा परेको छ भन्छ, प्लास्टर छोडेछ त त्यो पनि मतलब भनेको छ। भित्र हामी गयौँ, हेरौँ, मजाले हेरौँ। तर जुन एउटा महानगरपालिकाको दायरा जुरिडिक्सनमा जुन मिडिएसन गर्नुपर्ने हो त्यसअनुसार यहाँहरूले गर्नुभयो। यहाँहरूको भनाइअनुसार तपाईँले चाहिँ जुन नियम छ त्यसलाई हामी पुरा गऱ्यौँ। त्यसलाई अब त चाहिँ अवरुद्ध गर्न मिलेन, रोक्का गर्न मिलेन, काम अब उसलाई त्यो गर्न दिनु पर्यो।
एकातिर निर्माण अनुमति दिने महानगरपालिका र उपत्यका विकास प्राधिकरणले सडक र स्थानीयको गुनासो सम्बोधनलाई शर्त राखेर निर्माण प्रक्रिया रोक्नु, अर्कोतिर अनुगमनका लागि गठित संसदीय उपसमितिबाट पीडित पक्षको गुनासो थाती राखेरै निर्माण प्रक्रिया सुचारू हुनुपर्ने प्रतिक्रिया आउनुले विवाद र आशंका थप बढाएको छ।
त्यो नगरपालिकालाई एक एक करोड रुपियाँ ट्याक्स दिएको छ, त्यो रेगुलर हाम्रो इन्कम जेनेरेट गराउने एउटा संस्था हुन्छ भोलि पर्सि। त्यसले गर्दाखेरि हामीले त्यो त गर्नै खोजेको होइन हजुर। अब यो रोक्का गर्नु चाहिँ चिठी दिएको कारण चाहिँ एउटा मात्रै के हो भने, किनभने अब यहाँ कुरा उठ्यो हजुर, कानुन बनाउने निकायमै कुरा उठ्यो, त्यसपछि अख्तियारले फाइल माग्यो कि यो के हो भनेर, यो मापदण्डै विपरीत बनायो कि यिनीहरूले भनेर जुन धेरै नै पत्र पत्रिकामा पनि आयो।
होटल हिल्टनले नक्सा पास गर्नु अगाडि फिल्डमा गएर हेर्ने, स्थानीयको रोहबरमा स्वीकृति लिने र होटल स्थापना गर्दा हुन सक्ने क्षतिको आकलन समेत नगरी हचुवाकै भरमा नक्सा पास गरेको आरोप महानगरपालिकाले अझै खेपिरहेको छ। अघिल्ला छलफलमा महानगर उपत्यका विकास प्राधिकरण, सडक विभाग र निर्माण पक्षका विरुद्ध कुर्लिएका सांसदकै बोली फेरिनुलाई रहस्यमय मानिएको छ। निर्माण पक्षले कानुन र प्रचलित मापदण्ड पुरा गरेर आफ्नो काम गर्न पाउनुपर्छ, तर यसो भन्दैमा पीडित पक्षलाई व्यवस्था गर्ने छुट उसलाई राज्यले दिनुहुन्न। एबी न्युज खबरका लागि क्यामेरा पर्सन सबिन महर्जनका साथमा पुण्यप्रसाद धमला, काठमाडौँ।
खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला।
अब अन्तर्राष्ट्रिय खबर। यमनको बाब अल मन्डेब नजिकैको समुद्र रेड सीमा हेलिकप्टरबाट भएको क्षेप्यास्त्र आक्रमणमा परी कम्तीमा 31 जनाको मृत्यु भएको छ। सोमालियाका शरणार्थी बोकेर अघि बढिरहेको डुङ्गामा क्षेप्यास्त्र आक्रमण भएको हो। मारिनेमा अधिकांश महिला तथा बालबालिका रहेको बताइएको छ। करिब 80 जना घाइतेलाई उद्धार गरी अस्पताल पुर्याइएको छ। मारिएका केही मानिसले राष्ट्रसङ्घीय शरणार्थी परिचय पत्र बोकेको युएनएचसीआरले जनाएको छ। आक्रमणपछि खिचिएका तस्बिरमा डुङ्गा क्षतविक्षत भएको र शवहरू छरिएको देखिएको छ।
तटरक्षकहरूका अनुसार डुङ्गामाथि बन्दुक जडित हेलिकप्टरले आक्रमण गरेको थियो। आक्रमणको जिम्मा कुनै समूहले लिएको छैन। सो क्षेत्र 2 वर्षदेखि साउदी नेतृत्वको गठबन्धन सेना विरुद्ध लडिरहेको हुथी विद्रोहीको नियन्त्रणमा रहेको छ। विद्रोही नियन्त्रित साबा समाचार संस्थाले डुङ्गामाथि गठबन्धन सेनाले आक्रमण गरेको दावी गरेको छ। यद्यपि गठबन्धन सेनाका तर्फबाट अहिलेसम्म कुनै प्रतिक्रिया आएको छैन। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले पूर्व राष्ट्रपति बराक ओबामाको शासनकालमा आफ्नो टेलिफोन ट्यापिङ गरिएको आरोप दोहोर्याएका छन्। ट्रम्पले अमेरिका भ्रमणमा रहेकी जर्मन चान्सलर एङ्गेला मर्केलसँगको भेटमा दुवैजना फोन ट्यापिङमा परेको बताएका हुन्। फोन ट्यापिङ सम्बन्धी ट्रम्पको आरोप सिनेटले खारेज गरेको भोलिपल्टै उनले आरोप दोहोर्याएका हुन्। ओबामाको शासनकालमा अमेरिकी गुप्तचर निकायले जर्मन चान्सलर एङ्गेला मर्केलको टेलिफोनमा निगरानी गरेको विषय यसअघि पनि चर्चामा आएको थियो। त्यस विषयमा मर्केलले कडा आपत्ति जनाएकी थिइन्। त्यही विषयलाई ट्रम्पले मर्केलको अमेरिका भ्रमणको समयमा पुनः उठाएका हुन्। ट्रम्पले बारम्बार ट्यापिङको आरोप लगाउँदै आए पनि त्यसको प्रमाण भने दिन सकेका छैनन्। भेटमा ट्रम्प र मर्केल बीच नेटो र व्यापार विस्तार सहितका महत्त्वपूर्ण विषयमा छलफल समेत भएको थियो। अबको पालो एभिन्युज एट मौसमको।
एभिन्युज 8 मौसमको साथमा।
यति बेला देशभरको आकाश आंशिक रूपमा बादलले ढाकेको छ। अपराह्नपछि पहाडी क्षेत्रका एक दुई स्थानमा मेघगर्जनसहित वर्षा समेत हुन सक्ने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँको आजको अनुमानित अधिकतम तापक्रम 23 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 8 डिग्री सेल्सियस रहेको छ। सूर्योदय बिहान 6 बजेर 10 मिनेटमा भयो भने सूर्यास्त साँझ 6 बजेर 14 मिनेटमा हुनेछ। आज देशका विभिन्न स्थानको मौसम कस्तो रहला त हेरौँ देशभरका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था।
अहिलेलाई खबरको क्रम यति नै।
खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।
नमस्कार।